मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से 23.33 अङ्कले बढेर 1212.05 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 5.48 अङ्कले बढेर 260.24 को बिन्दुमा पुगेर बन्द भएको छ। मंगलबारको कारोबारमा 170 कम्पनीको 24,11,650 किता सेयर खरिद बिक्री भई 74 करोड 27 लाख 18 हजार रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार रकममा एनएमबी बैंकले अग्रता लिएको छ। एनएमबी बैंकको 6 करोड 70 लाख रुपैयाँ भन्दा धेरैको कारोबार भएको हो। अघिल्लो दिनको तुलनामा कारोबार रकम करिब 44 करोड रुपैयाँले वृद्धि भएको छ। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः एनआईसी एसिया र प्रभु बैंक परेका छन्। मंगलबारको कारोबारमा 10वटा उपपरिसूचकमा सबै समूहहरूमा हरियाली छाएको छ। जीवन बीमा समूह सबैभन्दा धेरै 80.19 अङ्कले बढेको छ। वाणिज्य बैंक समूहको सूचक पनि 29.41 अङ्कले माथि लागेको छ। त्यसैगरी मंगलबार 14 अङ्कले होटल, 20.02 अङ्कले विकास बैंक, 5.89 अङ्कले जलविद्युत समूहको परिसूचकमा वृद्धि भएको छ। त्यसैगरी 2.46 अङ्कले उत्पादन तथा प्रशोधन, 2.93 अङ्कले अन्य, 35.8 अङ्कले लघुवित्त समूहको परिसूचक उकालो लागेको हो। मंगलबार सर्वाधिक कमाउनेमा श्री इन्भेस्टमेन्ट फाइनान्सका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 6.67 प्रतिशतले वृद्धि भएको छ। साथै सर्वाधिक गुमाउनेमा युनिभर्सल पावर कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्य 3.22 प्रतिशतले घटेको छ।